Hello guys, नमस्ते and welcome back to our channel Simply Travel and Food. आज चाहिँ यो अँध्यारो कोठाबाट मैले भिडियो स्टार्ट गर्नुको कारण चाहिँ बिहानको बज्यो 6 बजेर 35 मिनट भयो र हामी छौँ क्यानबेरामा। र क्यानबेरामा आजको दिन यति छिटै भिडियो स्टार्ट गर्नुको कारण के भन्दाखेरि क्यानबेरामा चाहिँ एउटा फेस्टिभल टाइपको अथवा इभेन्ट भनौँ न होइन, जुन चाहिँ एभ्री इयर हुन्छ होइन, चाहिँ यहाँ चाहिँ हट एयर बेलुन चाहिँ उडाउँछन् र क्यानबेराको डिफ्रेन्ट डिफ्रेन्ट स्पटबाट स्पेक्टेकुलर भ्युजहरू हामीले देख्न सक्छौँ। त्यस्तै एउटा भ्यू पोइन्ट भनौँ होइन, डेरी फार्मर्स हिल लुकआउटबाट हामी चाहिँ आज त्यो भ्यू पुरै आकाशभरि बलुनै बलुन भएको भ्यू हेर्नलाई हामी जाँदैछौँ। त्यही भएर छिटो उठेको। 6 बजीदेखि बलुनहरू इन्फ्लेट गर्न सुरु गर्छ, जुन चाहिँ पार्क्स भन्ने ठाउँमा हुन्छ, त्यहाँ जाँदा पनि हुन्छ। र अर्को भनेको माउन्ट एन्सली लुकआउटमा जाँदा पनि हुन्छ। त्यस्तै डिफ्रेन्ट डिफ्रेन्ट ठाउँहरूमा छ, जुन चाहिँ एसिटी गभर्मेन्टको चाहिँ अफिसियल फेसबुक पेज अथवा चाहिँ उनीहरूको वेबसाइटमा त्यो डिटेल्सहरू हुन्छ। र एभ्री मर्निङ चाहिँ 6 बजी अनाउन्स हुन्छ त्यो आज चाहिँ बलुन उड्छ कि उड्दैन भन्ने चाहिँ वेदरमा डिपेन्ड भएको कारणले गर्दाखेरि। र आज चाहिँ लकिली हुने रहेछ, उड्ने रहेछ, त्यही भएर हामी जान लागिरहेछौँ। र यो इभेन्ट चाहिँ 14 मार्चदेखि 22 मार्चसम्म हुन्छ होइन, एक हप्ता हुन्छ। यो टाइम यो अन्तरालमा चाहिँ तपाईँहरूले जुनै दिन पनि गएर हेर्न सक्नुहुन्छ। बाँकी कुरा बाटोमा गएर उहीँ गएर हेर्दै हेर्दै कुरा गर्दै गरौँला। Please stay with us. र यदि जान चाहनुहुन्छ भने आज भयो कति 20 मार्च हो, 21, 20, अझै 2 दिन बाँकी छ। र प्लिज भिडियो पुरै हेर्नु होला र च्यानललाई सब्सक्राइब गर्नु होला यस्तै यस्तै कन्टेन्ट हेर्नको लागि। Thank you very much.
ए, हामी जाँदैछौँ।
यो भ्यू क्यानबेराको बलुन फेस्टिभल भन्छ, हट एयर बलुन फेस्टिभल त नभनौँ तर यस्तो भइरहन्छ क्या क्यानबेरामा।
तल ऊ त्यो तल गाडी पार्कबाट हेर्दा पनि हुने रहेछ। अझै 23, 24, 24 balloons. Bubble, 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 bubble. कस्तो राम्रो देखेको है। माथि बादलमाथि पनि छेकिएको छ क्या। यति आउँदो रहेछ है।
एसिटी गभर्मेन्टले नै तोकिदिएको छ क्या ठाउँहरू कहाँ कहाँबाट हेर्ने भनेर क्या।
ए हो।
यो पनि एउटा ठाउँ हो क्या, यो हार्बर।
अर्को अनि अर्को?
अनि अर्को चाहिँ उता छ लेक बर्ली, त्यो छ नि मेन के सिटीको छेउको लेक छ नि, पार्लियामेन्ट हाउस छेउको, त्यो लेकमा चाहिँ तलै आउँछ क्या, तलै
लेकमा
पानीकै छेउमा आउँछ। त्यहाँ बोटिङहरू गर्ने मान्छेहरूलाई यसो हात दिने ओर्ने हो क्या त्यो चाहिँ। त्यस्तो त्यस्तो छ है गाइस। हामी चाहिँ अहिले छौँ डेरी फार्मर्स लुकआउटमा।
ओके, पापा, पापा, पापा।
पापालाई होइन बलुन हेर्छ।
सनराइज भएको हेर्दैछु। ओहो।
त घामदेखि झन् घामले त
कस्तो टल्क्यो।
सनराइजको मजा पनि लिँदैछौँ हामी सँगसँगै।
चस्मा ल्याउन बिर्सेछ फेरि। कस्तो ठ्याक्कै सनराइज टक्कै भयो है। कति मजाले देखेको है।
घामभन्दा उतापट्टिबाट हुनु भने चाहिँ
अब तल जानुपर्छ क्या।
मजा आउँदो रहेछ हेर्नलाई। उतापट्टिको डाँडा।
कता जान्छ?
यसरी बसेर हेरिरहेछौँ हामी।
घाम पर्यो।
कसरी हेर्दैछ।
Balloon balloon.
एउटाले यहाँ ल्यान्ड गरौँ है गाइस।
यतै आउने रहेछ नि। पछाडि।
खुट्टा भिज्छ।
यहाँनिर सबै एकैचोटि यहाँनिर यता आयो आउँदाखेरि यहाँनिर आइपुग्दा चाहिँ दामी देखिने रहेछ है।
अँ, तर सबै एकैचोटि आइपुग्दैन होला र पो त समस्या।
सबै एकैचोटि आइपुगेर यहाँनिर आउँदा चाहिँ यस्तो बवाल देखिन्छ नि।
इस,
त्यो सायद कुरेर बसेको होला हौ त्यो।
यहाँ छ एउटा।
त्यो बेला बेलामा आगो झलक झलक बल्छ है, हो त्यसरी। त्यो बलिराख्दैन नि उ त्यसरी ग्यास के घरिघरि ग्यास।
ए, फेरि उडायो। त्यो चाहिँ झार्न आँट्यो नि।
यस्तो चहल पहल है, यस्तो हुन्छ भनेर थाहा थियो तिमीलाई बुढी?
थाहा थियो, हेरेको थिएँ मैले चहल पहल हुन।
के? यो चाहिँ खास 14 मार्चदेखि नै भइरहेको हो क्या, 22 मार्चसम्म एभ्री डे।
त्यो बिचमा हेर्न न नानी, गाडी कति धेरै गर्छ त्यो बिच बेलुनकै लागि गएको होला भनेको
अर्को आयो, अर्को।
त्यो दुइटालाई अब त्यता जाने रहेछ गाडी, त्यो दुइटा कलरको।
यताको चाहिँ यो हेर्ने मात्रै होइन, चढ्न पनि पाइन्छ नि, थाहा छ?
थाहा छ,
कति पर्छ चढ्नु?
600 समथिङ कति पर्छ होइन?
होइन, अलिक घटेछ अहिले, $400 पर पर्सन। तर घटेको पनि के घटेको भन्नु त, नेपालको 40,000 एक घन्टाको, 2 घन्टाको हेर्नु त्यस्तो छ, लास्टै महँगो।
त्यही त।
तर Canberrans are obsessed with hot air balloon भनेर सुनेको थिएँ मैले आउनुभन्दा अगाडि, तर यस्तो पो रहेछ मलाई थाहा थिएन।
बसिसकेको छ त्यो त्यो
थाहा छ, यो फिलिङ, यस्तो खालको फिलिङको लागि मालदिभमा भनेको नि, टर्कीमा हुन्छ एक ठाउँ भनेर।
तर त्यहाँ त अर्कै, अझै अर्को हुन्छ, अझै धेरै हुन्छ।
त्यहाँ त अर्कै हुन्छ, मतलब अझै धेरै हुन्छ क्या, आकाशैभरि हुन्छ। त्यो चाहिँ अब टुरिज्मको हिसाबले व्यापार हो क्या त्यो चाहिँ। अनि त्यसमा चाहिँ अर्को एउटा बलुनमा बसेर अनि खिच्यो भने चाहिँ अझ राम्रो देख्नु पऱ्यो। सबले के हेर्दैछ क्यामेरामा, के गरौँ, त्यस्तै छ है। हामी क्यानबेरन्स हो अनि अब्सेस्ड छौँ हामी बलुन
त्यसरी गाडीहरू जाँदो रहेछ क्या बेला बेला।
पप गर्दैछ। अझै भइरहेको छ, अझै एक दिन बाँकी छ है गाइस। यो भिडियो हाल्छु म अहिले जाने बित्तिकै, हेरेर आइहाल्नु भयो भोलि बिहान लास्ट मौका। भोलि 20 हो र आज
आज 20 हो, भोलि 21 हो।
21, 22, सन्डेसम्म हुने रहेछ। आज फ्राइडे हो, स्याटरडे सन्डे।
ओ, हटवाला बलुन चाहिँ।
अब चाहिँ नजिकै आयो।
बलुन पुकु for the first time hot air balloon हेर्दैछ है, उसको लाइफको first hot air balloon. Canberra spectacular आयो है फोन चाहिँ। बलुन कहाँ हिँडेको? ल, हट एयर बलुन हेरेर सकेछ न? हट एयर बलुन हेरेर सकियो नि त। कताबाट जाने हो? ल, 6:30 बजी निस्केको होइन, 6:45मा निस्केको होइन हामी, त्यही पनि भ्याइयो। 7:30, 7:45सम्म चाहिँ हेर्न मिल्छ है, त्यहाँभन्दा ढिलो चाहिँ नआउँदा भनेर चाहिँ, किन अब त लगभग सबै ल्यान्ड गरिसक्यो नि त। इस, छन् त छन् आकाशमा, हुँदैछन्, नजिकै आएछन् भयो त अहिले त झन्। यहीँ छन्, यहीँ कार पार्क।
यता पनि के, उताबाट पनि बुर्रै आउनु।
सबै यहीँतिर आएर चाहिँ यिनीहरूको सास सकिँदो रहेछ। ल, यस्तै रह्यो फर्स्ट एक्सपिरियन्स हट एयर बलुनको क्यानबेराको। रमाइलो लाग्यो, इन्जोय गरे पुकुले पनि। Okay, see you next time, bye bye.